हामीले दुईवटा मात्रै कुरा हेरौँ। यहाँ रिफिलिङ सेन्टरको हाम्रो मुख्य उद्देश्य भनेको एउटा चाहिँ हामी लुक्लामा वेदर बिग्रेर जुन हामी 6 दिनदेखि 9 दिनसम्म त्यहाँ चाहिँ प्लेन स्ट्यान्डर्ड भएर रोकिएर पर्यटकहरू चाहिँ 3-4 हजार त्यहाँ रोकिने अवस्था छ, त्यसलाई चाहिँ हामीले न्यूनीकरण गर्ने र मन्थलीबाट अहिले लुक्ला जुन प्लेन उड्छ त्यहाँबाट मन्थलीबाट उड्ने प्लेनलाई चाहिँ हामीले यहाँ रिफिलिङ सेन्टर राख्न सक्यौँ, यहाँबाट उडाउन सक्छौँ। र मन्थलीबाट झन्डै 27-28 मिनटको फ्लाइट टाइम ड्युरेसन हुन्छ। लुक्लामा चाहिँ अब वेदर खुल्यो भनेर प्लेन उडिसकेको हुन्छ, तर फेरि बिचबाट डाइभर्ट भएर मन्थली जानुपर्ने। कमसेकम यहाँबाट त 9 मिनटको फ्लाइट हो। हामीले यहाँ रिफिलिङ सेन्टर राख्न सक्यो भने मन्थलीबाट लुक्ला जाने प्लेन चाहिँ हामी यहाँबाट 3 चोटि अपरेट गर्न सक्छौँ। आधी घन्टा मात्रै वेदर खुल्यो भने पनि 3वटा फ्लाइट हामी लुक्लाबाट पुर्याएर लुक्लाबाट यहाँ चाहिँ प्यासेन्जर अवतरण गराउन सक्छौँ। एउटा कुरा त्यो हामी पर्यटकहरूलाई चाहिँ त्यहाँ स्ट्यान्डर्ड हुन दिँदैन र त्यसको म्यासेज गलत म्यासेज जुन अहिले वर्ल्ड वाइड रूपमा गएको छ, लुक्ला एयरपोर्टमा चाहिँ वेदर बिग्रिन्छ किन जाने, खुम्बु राम्रो छ तर त्यहाँको वेदरले गर्दा चाहिँ हामी चाहिँ समस्यामा फस्छौँ भन्ने कुरालाई हामी एउटा चाहिँ निकास दिन सक्छौँ। अर्को कुरा दोस्रो अघि मैले उठाएको दुईवटा कुरामा एउटा के भने हामीले यो एयरपोर्ट अपरेट गर्न सक्यौँ भने कमसेकम यहाँ तल्लो सोलुखुम्बुमा पर्यटकको गतिविधि बढ्छ। यहाँबाट चाहिँ गाडीको चाप अब काठमाडौँ जाने प्यासेन्जरहरू पनि यहाँसम्म आइपुग्ने, यहाँबाट काठमाडौँ जाने कुरा हुन्छ, टुरिस्टहरू चाहिँ लेन्थ अफ स्टे बढ्छ र यहाँको पर्यटकीय गतिविधि बढ्यो भने यहाँको चाहिँ आर्थिक समृद्धिमा चाहिँ यसले टेवा पुर्याउन सक्छ। यो दुईवटा कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो र यसको लागि चाहिँ हामीले रिफिलिङ सेन्टर यहाँ आवश्यक छ भनेर जस्तै अब धेरै सङ्घ संस्था यो वायुसेवा सञ्चालक सङ्घ, पर्यटनसँग सम्बन्धित टान, एनएमए लगायतका र यहाँका नगरले पनि धेरै अगाडिदेखि कुरा उठाइरहेको र अहिलेको गठबन्धन सरकार बनिसकेपछि यही जिल्लाबाट जितेर जानुभएका माननीय रक्षा मन्त्री हुनुहुन्छ, पर्यटन मन्त्री र आपूर्ति मन्त्री समेतको उहाँ यो तिनैवटा मन्त्रालयको समन्वयमा नेपाल आयल निगमलाई चाहिँ यो चाहिँ अब सकेसम्म यो सिजनदेखि नै, यो वसन्त ऋतुको सिजनदेखि नै यहाँ चाहिँ अहिले चाहिँ ट्याङ्करमा ल्याएर चाहिँ रिफिलिङ गर्ने र पछि चाहिँ स्टोरेजकै साउन पछाडि चाहिँ नयाँ बजेट आएपछि नेपाल आयल निगमले चाहिँ रिफिलिङ सेन्टरलाई चाहिँ स्टोरेजकै हिसाबमा चाहिँ अगाडि बढाउन सकिन्छ भनेर यो चाहिँ अहिले अध्ययनको लागि पनि सिलसिलामा हामी सबै यहाँ छौँ र सम्भवतः हामी यो वसन्त ऋतु मार्चको 15 पछाडि चाहिँ यहाँ ट्याङ्करबाट चाहिँ रिफिलिङ सेन्टर चाहिँ सञ्चालन गर्न सक्यो भने मन्थलीबाट हुने प्लेनको चापलाई हामी फाप्लोमा ल्याएर फाप्लो लुक्ला चाहिँ सञ्चालन गर्छौँ र यो फिक्स विङ मात्रै होइन, हेलिकप्टरदेखि सबैलाई चाहिँ यहाँ चाहिँ आफूले फ्युल नबोकिकन यीबाट नै रिफिलिङ गरेर चाहिँ सञ्चालन गर्ने अवस्था चाहिँ।